तपाईको लागि यो 5 कुरा धेरै नै इम्पोर्टेन्ट छन्, जसकारण तपाईको जिन्दगीमा कुनै पश्चाताप नहोस्, बरु सधैँ खुसी नै खुसी होस्। अब फ्रेन्ड्स, पहिलो नम्बरमा जाउँ है त। फ्रेन्ड्स, त्यो जवानी नै के जहाँ कुनै कहानी नहोस्। जवानीमै त हुन्छ सेयर र जताततै केयर। उमेर नै हो मस्तीको, तर यो कुनै गलत होइन, किनकि हरेक एजमा बाँच्नु जरुरी हुन्छ। सेक्सुअल डिजायर्स हुन्छ, फ्यान्टासिज हुन्छ, एट्र्याक्सन हुन्छ र यो सोच आउनु कुनै गलत पनि होइन। तर यो सोचको फ्लोमा बग्दै जानु त्यो भने चाहिँ गलत हो। एकचोटि आफ्नो टाइमलाई अब्जर्भ गरेर हेर्नुहोस् त, कि तपाईँलाई थाहा हुन्छ कि कति टाइम कहाँ गयो पत्ता नै हुँदैन। बारम्बार फोन हेर्नुहुन्छ, उसको मेसेज आयो कि आएन, एक डेढ घन्टा रिप्लाईको वेटमै गइरहेको हुन्छ, थाहा नै हुँदैन कि टाइम कहाँ गइरहेको छ। रात रातभर फोनमै बित्छ, सोसियल मिडियामै बित्छ, कति टाइम गइरहेको हुन्छ हामीलाई थाहा हुन्न। इन्स्टाग्राम, वाट्सएप, फेसबुक र पोर्न हेऱ्यो सुत्यो। मतलब पोइन्ट के हो त? यो उमेरमा या त तपाईँ आफ्नो माइन्डलाई कमजोर बनाउन सक्नुहुन्छ, थाहा नै हुँदैन सोच के के आउँछ र त्यही फ्लोमा बग्दै गइन्छ, के सोचेको हुन्छ र के भइदिन्छ र के भइरहेको हुन्छ। यस्तै कारणले तपाईँ हरेक दिन आफ्नो माइन्डलाई कमजोर बनाउन सक्नुहुन्छ। तर यही एज मौका हो कि तपाईँले जिन्दगीभरको लागि आफ्नो माइन्डलाई स्ट्रङ बनाउने। के हो मैले कहिले के गर्ने मलाई थाहा छ, यो टाइम मेरो सोसियल मिडियाको लागि हो, यो टाइम मेरो गर्लफ्रेन्डको लागि हो, बोयफ्रेन्डको लागि हो, फ्रेन्ड्सको लागि हो र यो समय मेरो आफ्नो करियरको लागि हो। र मलाई थाहा छ मेरो कन्ट्रोल मेरो माइन्डमा छ। सो यो उमेर तपाईँको मौका हो कि तपाईँ आफ्नो माइन्डलाई विक बनाउने वा स्ट्रङ बनाउने। त्यसैले यही उमेर हो कि यदि माइन्डलाई विक बनाउनु भयो भने उमेरभर तपाईँको माइन्ड विक नै हुनेछ र यदि यही उमेर हो कि माइन्डलाई स्ट्रङ बनाएर राख्नुभयो भने जिन्दगीभर तपाईँलाई फाइदा दिनेछ। किनकि माइन्डलाई म्यानेज गर्न सिक्नुभयो भने बुझ्नुहोस् कि तपाईँले टाइमलाई म्यानेज गर्नुभयो र टाइम म्यानेज हुनु भनेको नै आफ्नो लाइफ म्यानेज हुनु हो। त्यसैले माइन्डलाई म्यानेज गर्नुहोस्, लाइफ आफै म्यानेज हुनेछ। र अर्को पोइन्ट सेयर गर्न जाँदैछु। यदि तपाईँ एक सपिङ मलमा जानुभयो तर तपाईँको साथमा लिस्ट नै छैन कि तपाईँलाई के के आवश्यकता छ भनेर, त्यसो भए त्यहाँ गएर के होला त? तपाईँलाई धेरै चिज मनपर्छ र तपाईँले त्यो त्यो चिज लिन सक्नुहुनेछ जुन तपाईँलाई आवश्यकता नै थिएन र सायद त्यो त्यो चिज छुट्नेछ जुन तपाईँको लागि जरुरी थियो, जसकारण कति टाइम तपाईँको वेस्ट हुनेछ। यही चिज नै धेरै मानिसको लाइफमा हुने गर्दछ, जसलाई थाहा नै हुँदैन कि उनीहरूको लाइफमा उनीहरूलाई के के चाहिन्छ भनेर, जुन कारण मानिसको कति टाइम वेस्ट हुन्छ। यस्तो अप्सन चुज हुन्छ जुन उनीहरूको लागि सही हुँदैन र यस्तो अप्सन छुट्छ जुन उनीहरूको लागि सही थियो र यस्तो अप्सन छुट्छ जुन उनीहरूको लागि सही थियो। मैले मेरो धेरै साथीहरू भेट्छु जसले बीटेक गरिसकेका छन् तर अब अर्कै गर्छु भन्छन्, एनिमेसन गर्छु भन्छन्, एमबिए बीबीए गरिसके, तर जब इन्ट्रेस्ट थाहा पाउँछन् त्यो जर्नलिजमतिर हुन्छ र जर्नलिजम गर्छु भन्छन्, जसकारण कति टाइम, कति रिसोर्सेस, कति इनर्जी उनीहरूको वेस्ट भएको हुन्छ। त्यसैले जति ढिला स्टार्ट गर्नुहुन्छ त्यति नै नोक्सान हुन्छ र कति त झन् स्टार्ट नै गर्दैनन्, कम्प्रोमाइज गर्छन्, आफ्नो सपनासँग सम्झौता गर्छन्। सो यही एज हो जुन जवानीको एज हो र यही एजमा नै जोस, जागर, उत्साहले भरिएको हुन्छ। तर यही एजमा क्ल्यारिटी भएन र थाहा भएन कि आफूलाई के चाहिन्छ भनेर, जसकारण सबै टाइम एनर्जी वेस्ट हुनेछ। तर यदि तपाईँलाई थाहा छ कि तपाईँलाई आफ्नो लाइफमा के चाहियो भनेर, त्यो चिजसम्म पुग्न अरूलाई जति समय लाग्छ भने तपाईँलाई त्यही चिजसम्म पुग्न त्यति समय लाग्ने छैन। तर यदि तपाईँलाई थाहा छैन कि तपाईँलाई के चाहिन्छ भनेर, तब तपाईँले त्यही पाउनुहुनेछ जुन तपाईँले चाहनु भएको हुँदैन। त्यसैले जति सक्दो चाँडो आफ्नो कन्फ्युजनको बादललाई हटाउनुहोस् र लाइफमा क्ल्यारिटी ल्याउनुहोस् र आफ्नो लाइफमा खुसी बढाउँदै जानुहोस्। र पोइन्ट नम्बर 3 छ learn to accept rejections. Friends, आज नभए भोलि यो फ्याक्ट्सलाई एक्सेप्ट गर्नै पर्छ। लाइफमा तपाईँले त्यति एक्सेप्टेन्स पाउनुहुन्न जति रिजेक्सन आफ्नो लाइफमा पाउनुहुनेछ। त्यति मानिस तपाईँलाई एप्रिसिएट गर्ने छैन जति धेरै मानिस तपाईँलाई क्रिटिसाइज गर्नेछन्। एक न एक दिन तपाईँले कुरा मान्नुपर्छ र बुझ्नुपर्छ। मानिस धेरै ढिलो बुझ्छन् र तबसम्म निराश भएर बस्छन् र बेकारमा रुँदै बस्छन्। र जुन दिन तपाईँले यो स्वीकार्नुहुन्छ कि लाइफमा रिजेक्सन त पाइन्छ नै, तर यो पार्ट अफ लाइफ हो र त्यो दिन तपाईँले आफूलाई स्ट्रङ बनाउन सक्नुहुनेछ र लाइफलाई बुझ्न सक्नुहुनेछ। यो एजमा जति पनि रिजेक्सन मिल्छन् कि लाइफ यस्तो भयो, क्यारियर यस्तो भयो, रिजल्ट यस्तो भयो, टिचरले यस्तो भन्यो, रिलेसनसिपमा खटपट भयो भने हामी आफ्नो कन्फिडेन्सको, सेल्फ इस्टिमको, सेल्फ रेस्पेक्टको, आफ्नो इमोसनको नोक्सान गर्छौँ र आफ्नो बारेमा एक इमेज बनाउँछौँ र जिन्दगीभर त्यही इमेजसँग बाँच्ने गर्छौँ। म तपाईँको फिलिङ्सलाई र इमोसनलाई बुझ्न सक्छु, तर म तपाईँलाई यो राम्रोसँग सम्झाउन पनि सक्छु कि रिजेक्सन सबैले पाउने गर्छन्। तपाईँ कुनै स्पेसल होइन र तपाईँसँग कुनै अलग भएको पनि होइन। मन सबैको टुट्छ, तर जति चाँडो यसलाई एक्सेप्ट गर्नुभयो भने त्यति नै राम्रो हो कि हो। रिजेक्सन एक लाइफको पार्ट हो, हामीलाई सिक्दै जानुपर्छ, लाइफमा अगाडि बढ्दै जानुपर्छ। जब यो कुरा एक्सेप्ट गर्नुहुन्छ तपाईँको लाइफ त्यति नै सजिलो बन्दै जान्छ। लाइफको एउटै सेक्रेट हो, लाइफमा अघि बढ्दै जानुहोस्। जिन्दगी उमेरसँग सजिलो हुँदै जाँदैन, तर हामी पनि बलियो हुँदै जानुपर्छ र जिन्दगी बल्ल सजिलो हुँदै जानेछ। फोर्थ पोइन्टमा म तपाईँलाई यो सल्लाह दिन चाहन्छु जुन म आफैले फिल गर्ने गर्छु कि सायद मैले यो पहिलेदेखि नै गरेको भए, किनकि यो ह्याबिट मैले धेरै लेट स्टार्ट गरेको हुँ। त्यो ह्याबिट हो सेभिङ्सको। मलाई लाग्थ्यो कि धेरै कमाएपछि बल्ल सेभिङ गर्छु, बट now I realise कि सेभिङ एउटा ह्याबिट रहेछ जुन कुनै पनि एमाउन्टदेखि स्टार्ट गर्न सकिन्छ। यदि मलाई 100 रुपियाँ पकेट मनी मात्र पाएँ भने ह्याबिट त्यहीँबाट सुरु गर्न सकिन्छ कि 10 रुपियाँ सेभिङ गर्ने र 90 रुपियाँ खर्च गर्ने भनेर। यो ह्याबिट तपाईँ पनि गर्नुहोस्, किनकि त्यो स्यालेरी वा कमाइ तपाईँ कहिले एचिभ गर्न हुने छैन कि जहाँ तपाईँ सेभिङ स्टार्ट गरौँ भन्नुहुनेछ। तर जब ह्याबिट हुन्छ तब सेभिङ एचिभ हुँदै जान्छ। एउटा लाइन म तपाईँलाई भन्दैछु जुन सुनेपछि भन्नुहुनेछ यस, यो लाइन सेभिङको एक महत्त्वपूर्ण मन्त्र हो जुन तपाईँलाई सेभिङको लागि जिन्दगीभर काम लाग्नेछ। तपाईँ पनि याद राख्नु र मेरो पनि काम लाग्छ र अहिले पनि लागि नै रहेको छ। त्यो लाइन हो, पहिला खर्च गर्नु र फेरि बल्ल जोड्नु। यसरी कहिले पैसा जोडिँदैन, तर पहिला जोड्नु र बल्ल खर्च गर्नुहोस्। यसरी पैसा जोडिँदै जानेछ र मल्टिप्लाई हुँदै जानेछ। कम्पाउन्ड इफेक्ट भन्छ नि जसलाई, ग्रोथ अफ मनी, त्यो हुँदै जानेछ। त्यसैले चाहे तपाईँ स्टुडेन्ट हो या कुनै थोरै इन्कम कमाइरहनु भएको छ भने पनि एउटा रुल बनाउनुहोस् कि यति पर्सेन्ट म सेभिङ गर्छु भनेर र त्यसपछि जति बाँकी हुन्छ यसमा आफ्नो खर्च निकाल्नेछु भनेर। र जसरी तपाईँको इन्कम बढ्छ त्यति नै तपाईँको सेभिङ पनि बढ्दै जानेछ। याद राख्नुहोस् कि यदि तपाईँले पैसा बचाउनु भयो भने पछि त्यही पैसाले तपाईँलाई बचाउनेछ। तपाईँ मात्र पैसा बचाउने ह्याबिट डेभलप गर्नुहोस्, फेरि हेर्नुहोस् कि एक दिन त्यही पैसाले तपाईँलाई बचाउने गर्छ र बचाउनेछ। एन्ड पाँचौँ र अन्तिम पोइन्टमा म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु कि दुनियाँमा सबैभन्दा करप्ट मान्छेलाई या भनौँ एक भ्रष्टाचारीलाई आफ्नो म्यानेजर चुज गर्नु पर्यो भने कसलाई चुज गर्ला? एक करप्ट मान्छेलाई या इमान्दार मान्छेलाई? र दुनियाँमा सबैभन्दा ठुलो टेररिस्ट अथवा आतङ्ककारीले पनि कुनै व्यक्तिलाई हायर गर्छ वा भनौँ आफ्नो टिममा ल्याउन चाहन्छ भने त्यसले कसलाई चुज गर्ला त? करप्ट मान्छेलाई वा एक इमान्दार व्यक्तिलाई? नेचुरल्ली उसले एक इमान्दार व्यक्तिलाई नै चुज गर्नेछ। यसबाट थाहा हुन्छ कि इमान्दारिता कति इम्पोर्टेन्ट छ र कति ठुलो क्वालिटी हो भनेर। र इमान्दारिता कहिले अरूबाट सुरु हुँदैन। अरूसँग हामी कहिले इमान्दार हुन सक्दैनौँ, अनेस्ट हुन सक्दैनौँ जबसम्म हामी आफैसँग इमान्दार हुँदैनौँ। त्यसैले इमान्दारिताको सुरुवात आफैदेखि गर्नुहोस्। जब आफैसँग इमान्दार रहनुभयो भने बल्ल त्यही इमान्दारिता अरूसम्म पुग्ने गर्दछ। फ्रेन्ड्स, यो अनेस्ट बन्ने कुनै एक दिनको काम होइन, यो कन्टिन्युस इफोर्ट हो, एउटा प्रोसेस हो। इमान्दार आफैलाई बनाउँदै जानुहोस्। यदि तपाईँ आफैसँग इमान्दार हुनुहुन्छ, आफ्नो कामसँग इमान्दार हुनुहुन्छ र अरूसँग पनि इमान्दार हुनुहुन्छ भने त्यसपछि जिन्दगीमा फाइदा होस् या नोक्सान, एउटा कुरा तपाईँलाई मनैदेखि भन्दैछु, एउटा अलगै किसिमको सन्तुष्टि प्राप्त हुन्छ। एउटा सन्तुष्टिको मुस्कान तपाईँको मुहारमा सधैँ नै रहिरहनेछ। यदि पुरै दुनियाँ नै तपाईँको विरोधमा होस् तर तपाईँको मुहारमा मुस्कान सधैँ रहिरहनेछ। र अर्को कुरा पनि तपाईँलाई म मनैदेखि भन्दैछु कि साँचो बोलेर सधैँ निकटता अथवा नजिकपन, आफ्नोपन बढ्छ, तर झुटो बोलेर सधैँ एक दूरी बढ्दै जानेछ। तपाईँहरू सबैलाई म आफ्नो साथी मान्छु, आफ्नो नजिकको मान्छु, या भनौँ तपाईँको दाजु अथवा भाइको नाताले पनि मलाई लाग्यो कि म तपाईँसँग यो कुराहरू सेयर गरौँ। त्यसैले मैले यो 5 कुराहरू सेयर गरेँ। तपाईँले मेरो यो सब कुरा डाइरेक्टली नमान्नुहोस्, यो मेरो मात्र एक सोच हो। तपाईँ यसलाई हेर्नुहोस्, एकचोटि बुझ्नुहोस् र आफूसँग रिलेट गर्नुहोस्। र यदि तपाईँलाई लाग्छ कि साँच्चै नै यो कुराहरूले मेरो जिन्दगीको पश्चातापलाई कम गर्नेछ र मेरो जिन्दगीमा खुसी बढाउनेछ भने यसलाई अवश्य फलो गर्नुहोस्। र जुन व्यक्तिलाई तपाईँ केयर गर्नुहुन्छ र जुन व्यक्ति तपाईँको क्लोज छन् उनीहरूसँग पनि यो भिडियोलाई अवश्य सेयर गर्नुहोस्, सो that उनीहरूलाई आफ्नो राइट टाइममा उनीहरूले पनि आफ्नो लाइफलाई सही तरिकाले सही ढङ्गले इन्जोय गर्न पाउन्, खुसी बढाउन पाउन् र पश्चाताप कम गर्न पाउन्। सो that यदि तपाईँले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस् र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला, जसको कारणले तपाईँलाई यस्तै नलेजेबल र मोटिभेसनको भिडियोजहरूको नोटिफिकेसन आइरहोस् र भिडियोजको साथसाथमा आफ्नो जिन्दगीलाई पनि लाइक गर्न सुरु गर्नुहोस्। त्यसैले आजलाई यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Till then, stay blessed, stay inspired and love you all. जय नेपाल।